म एकदमै बेसिकबाट जान्छु। हामी आज सी प्रोग्रामिङमा छिर्दैनौँ होइन, हामी एकदमै बेसिक कुराहरूबाट हेर्छौँ। As you told me you are from biology होइन, सो धेरै कुराहरू थाहा नहुन सक्छ। सो म एकदमै बेसिकबाट टच गर्दै कन्टिन्यू गर्दै लिएर जान्छु है त। सायद हाम्रो रेकर्डिङ पनि सुरु भइसक्यो। सो यदि नोट्सहरू केही लिन मन छ भने you can type, नत्र भने म सबै कुराहरू चाहिँ प्रोभाइड गराइदिइहाल्छु है। म चाहिँ what is कम्प्युटरबाट एकदमै जान्छु, तर एकदम त्यस्तो स्लो जाँदिनँ, एकदम फास्ट जान्छु है त। ओके, सो कम्प्युटर भनेको चाहिँ हाम्रो एउटा इलेक्ट्रोनिक मेसिन हो है, होइन। इलेक्ट्रोनिक मेसिन भनेको अब इलेक्ट्रोनिक मेसिन त जे पनि हुन पायो, हामीले चलाउने फ्रिज, एसी होइन, बल्ब, एभ्रिथिङ, मोबाइल फोनदेखि लिएर हरेक कुरा इलेक्ट्रोनिक मेसिन हो होइन, सबै इलेक्ट्रोनिक मेसिन नै हो। तर यो कम्प्युटर भन्ने इलेक्ट्रोनिक मेसिन चाहिँ अलिक फरक छ अरूभन्दा होइन। Computer is a electronic machine होइन, that takes raw data as input, process it and give meaningful information to the user भनेर हामीले सानोदेखि नै पढ्दै आएको हो होइन। यसले के गर्छ भन्दाखेरि कम्प्युटरले चाहिँ कुनै पनि र इन्फर्मेसनहरूलाई इनपुट लिन्छ, त्यसले केही प्रोसेस गरेर हामीलाई आउटपुट दिने काम गर्छ। Computer always works on 1, 0. So what is 1, 0 means होइन? सो वान भनेको चाहिँ हाई भन्छ होइन, अनि जिरो भनेको चाहिँ लो भन्छ है। वान भनेको हाई र जिरो भनेको लो हो। ओके, अब कम्प्युटर इलेक्ट्रोनिक मेसिन भइसकेपछि कम्प्युटरले कसरी काम गर्छ भन्दाखेरि कम्प्युटरले काम गर्ने भनेको इलेक्ट्रोनिक सिग्नलमा हो होइन। इलेक्ट्रोनिक सिग्नल भन्दै गर्दाखेरि you are from science background, अझै राम्रोसँग बुझ्न सकिन्छ यसलाई। मैले चाहिँ जस्ट यति नै भने है त। इलेक्ट्रोनिक सिग्नल भनेको जहिले पनि कि हाई हुन्छ कि लो हुन्छ होइन। कम्प्युटरले पनि काम गर्ने भनेको जिरो एन्ड वानमै हो होइन। So it is called the machine level language. Okay, machine level language. Okay, so यिनीहरू भनेको चाहिँ के हो? Machine level language. कम्प्युटरले बुझ्ने भाषा भनेकै के हो? कम्प्युटरले बुझ्ने भाषा, understand by the computer. Okay, understandable to computer, understandable to computer. Okay, so यो भनेको चाहिँ हाम्रो के भयो त? कम्प्युटरले बुझ्ने भाषा भनेको चाहिँ हाम्रो मेसिन लेभल ल्याङ्ग्वेज भयो है। यो कुराहरू छ, यहाँसम्म क्लियर छ होला नि है? सिम्पल छ यो कुराहरू त।
हजुर, क्लियर।
यहाँसम्म ठिक छ। सो कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक मेसिन हो जसले चाहिँ केही कामहरू गर्छ र कम्प्युटरले जहिले पनि जिरो र वानमा काम गर्छ, त्यो भनेको मेसिन लेभल ल्याङ्ग्वेज हुन्छ है। अब कम्प्युटरमा मैले सिलेबस हेरेको थिएँ, त्यहाँनिर high level language, low level ल्याङ्ग्वेजदेखि लिएर धेरै कुराहरू रहेछ है। सो अब मेसिन लेभल ल्याङ्ग्वेज भनेको चाहिँ directly understandable by the computer हो भने अहिले हामीले पढ्न लागेको भनेको चाहिँ हाई लेभल ल्याङ्ग्वेज है, हाई लेभल ल्याङ्ग्वेज। अब हाई लेभल ल्याङ्ग्वेज किन बनाइयो भन्दाखेरि कम्प्युटरले बुझ्ने भाषा भनेको चाहिँ जिरो र वान हुँदै गर्दाखेरि we are never gonna code in 0 and 1 format. It will be very difficult for us to code, isn't it? होइन, हामीले जिरो र वानमा कोड गरेर कहिले पनि साध्य लाग्दैन एज अ प्रोग्रामर होइन। सो के गरियो त भन्दाखेरि on top of machine level language, on top of machine level language हामीले बनाइयो हाई लेभल ल्याङ्ग्वेज। अब हाई लेभल ल्याङ्ग्वेज चाहिँ के के हुन्छ भन्दाखेरि नि, हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ धेरै कुराहरू हुन्छ कि फर इक्जाम्पल हामीले पढ्न लागेको सी होइन, सी प्लस प्लस, पाइथन, अनि त्यसपछि गएर जाभा स्क्रिप्ट। ओके, जाभा स्क्रिप्ट। सो यो सबै के भयो त भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेज भयो। अहिले भर्खर मैले के भनेको थिएँ, कम्प्युटरले त मेसिन लेभल ल्याङ्ग्वेज मात्र बुझ्छ सर। अब हामीले चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा तपाईँले सीको कोडहरू देख्नुभयो होला, #include stdio.h कसरी बुझ्छ कम्प्युटरले होइन, इन्ट मेन कसरी बुझ्छ, प्रिन्ट एफ कसरी बुझ्छ होइन। यदि कम्प्युटरले बुझ्ने भनेको चाइनिज भाषा हो भने मैले बोल्दैछु यहाँनिर नेपाली भाषा, how it is gonna understand, कसरी बुझ्छ त नि, how they work with each other, कसरी काम गर्छ होइन। यहाँसम्म क्लियर छ? कसरी काम गर्छ त नि? अब यहाँनिर के बिचमा के आउँछ भन्दाखेरि नि, यो बिचमा आउँछ हाम्रो यहाँनिर मेरो यो एरोजहरूलाई हेर्ने ल, यो बिचमा चाहिँ हाम्रो आउँछ ल्याङ्ग्वेज प्रोसेसर। Okay, language. अब यो ल्याङ्ग्वेज प्रोसेसर भनेको चाहिँ यदि एउटा मान्छेले नेपाली बोलिरहेको छ, अर्को मान्छेले जापानिज बोलिरहेको छ भने यदि बिचमा कसैले त्यो ल्याङ्ग्वेजलाई ट्रान्सलेट गरिरहेको छ भने त्यसलाई हामी ट्रान्सलेटर भन्छौँ। अब हामीले कोड लेख्दैछौँ हाई लेभल ल्याङ्ग्वेजमा र कम्प्युटरले बुझाउनु पर्ने छ भने त्यो बिचौली भनेको ल्याङ्ग्वेज प्रोसेसर। बिचौली भनेको बिचमा बसेर ट्रान्सलेट गर्ने। ओके, अब ल्याङ्ग्वेज प्रोसेसरभित्र तिनवटा कुरा हुन्छ। By any chance do you know? थाहा छ? थाहा छैन?
इन्टरप्रेटर अनि
इन्टरप्रेटर एन्ड
अर्को चाहिँ थाहा भएन, बिर्सेँ।
Assembler. Okay, interpreter and assembler. ठिक छ यहाँसम्म। अब भनेको यहाँनिर हो। अब के गर्दो रहेछ, हामीले जुन हाई लेभल ल्याङ्ग्वेजमा लेखेको कोड हुन्छ नि, त्यो मेसिन लेभलमा कन्भर्ट गर्ने हाम्रो यसलाई भन्छ system software. What are they call? They are call system software. Okay, यो भनेको कम्प्युटरभित्र बिल्ड इन हुन्छ, यसलाई हामीले टेन्सन लिनु पर्दैन, केही गर्दैन, जस्ट how things works. कुनै पनि प्रोग्रामिङमा चाहिँ के हुन्छ भन्दाखेरि थिङ्सले कसरी काम गर्छ, how they are gonna work with each other, कसरी काम गर्छ चाहिँ भित्रभित्र। अब हामीले सी प्रोग्रामिङमा कोड लेख्छौँ होइन, मैले यहाँनिर लेखेँ त सीमा कोड है, सीको कोड हो। अब यसलाई चाहिँ केले कन्भर्ट गर्छ त भन्दाखेरि सीको कोडलाई कन्भर्ट गर्ने भनेको, सीको कोडलाई कन्भर्ट गर्ने काम भनेको कम्पाइलरले हो। अब what is language processor? Language processor are something which convert the code written in high level language to the machine level language. They are called language processor. बुझियो? ल्याङ्ग्वेज प्रोसेसर भनेको एउटा यस्तो कुरा जसले के गर्छ त भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेजमा लेखेको कोडलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम चाहिँ ल्याङ्ग्वेज प्रोसेसरले गर्छ। अब what is compiler? Compiler is a language processor which convert high level language to the machine level language at once. Compile भनेको एक मुष्टमा, के हो अरे? कम्पाइल भनेको एक मुष्टमा। मैले चाहिँ के गर्दैछु भन्दाखेरि मेरो यो सी, यो मेरो भिएस कोडको के कुरा हो भने I'm writing code here है त। मैले यहाँनिर के केही कोड लेखिरहेको छु। ओके, अब यो कोड चाहिँ के भएको छैन भन्दाखेरि अहिलेसम्म यो कोड मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट भएको छैन। ओके, मेसिन लेभल ल्याङ्ग्वेजमा यो कोड अहिलेसम्म कन्भर्ट भएको छैन। कति बेलाको चाहिँ यो मेसिन लेभल कोड मेसिन लेभलमा कन्भर्ट हुन्छ भन्दाखेरि जब मैले यसलाई कम्पाइल गर्छु। कम्पाइल गर्ने चाहिँ हाम्रो अस्ति हामीले जे डाउनलोड गरेको थियौँ नि, हिजो हो क्या, सरी, हिजो हामीले डाउनलोड गरेको थियौँ जिसिसी भनेर, त्यसको काम भनेको चाहिँ कम्पाइल गर्ने है। हिजो हामीले जुन डाउनलोड गरेको छौँ नि, त्यसले चाहिँ के गर्छ भन्दाखेरि कोडलाई कम्पाइल गरिदिन्छ र मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिन्छ र बल्ल के हुन्छ त यो कोड चाहिँ कम्प्युटरले बुझ्छ। ओके, कम्पाइलर भनेको चाहिँ के गर्ने हो त यो सबै कोडलाई चाहिँ एकमुष्टमा कम्पाइल गर्ने है त, लाइन बाई लाइन होइन, एकमुष्टमा। What is compiler? Compiler is a language processor which convert code written in high level language to the machine level language at once होइन, लाइन बाई लाइन कन्भर्ट गर्दैन। यसलाई मैले एकमुष्ट के गर्छु त भन्दाखेरि एकमुष्ट कन्भर्ट गरेर गर्छु। फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन्छु। म चाहिँ घाँस काट्न गएँ अरे है, होइन, म घाँस काटेँ है, मैले अलिकति घाँस काटेँ होइन, एक पाँचो जति होइन, एक मुठी जति घाँस काटेँ। अब मैले त्यो घाँस काटेर चाहिँ डोकोमा नहालिकन मैले के गरेँ त भन्दाखेरि त्यो घाँस काटेँ, एक मुठी घाँस काटेँ, अनि त्यसपछि गएर घरमा लगेर राखेँ, फेरि आएँ, फेरि घाँस काटेँ, फेरि घरमा लगेर राखेँ। यस्तो गर्दैन कि यसले के गर्छ त भन्दाखेरि मैले घाँस काट्छु, पुरै डोको भर्छु, अनि त्यसपछि बल्ल के गर्छु त यसलाई लिएर जान्छु घरमा है। सो के भयो त, यसले चाहिँ यसरी चाहिँ कन्भर्ट गर्ने भयो, यसरी चाहिँ के गर्ने भयो त लिएर जाने भयो। क्लियर छ यहाँसम्म कम्पाइलर भनेको अनि ल्याङ्ग्वेज प्रोसेसर भनेको?
हजुर, क्लियर छ।
अब इन्टरप्रेटर भनेको चाहिँ what is interpreter? You can write a definition, अहिले लेख्दा पनि हुन्छ अथवा रेकर्डिङ्स भइरहेको छ, पछि रेकर्डिङ हेरेर जस्ट यो डेफिनेसनलाई राइट गर्दा पनि हुन्छ। अहिले चाहिँ लेख्ने भन्दा पनि अन्डरस्ट्यान्डिङतिर बढी फोकस हुनु पर्यो है। ठिक छ। अब what is interpreter? The language processor which convert high level language to the machine level language line by line. अब यसको काम भनेको चाहिँ के हो त भन्दाखेरि अब यसको काम भनेको चाहिँ मैले यहाँनिर केही लेखिरहेको छु है, मैले यहाँनिर केही लेखिरहेको छु, I'm writing something here. अब के गर्छ त भन्दाखेरि मैले पहिलो लाइनमा कोड लेखेँ, त्यो मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट भइहाल्छ अन the spot, VS कोडमै convert भइरहेको हुन्छ यहाँनिर। यदि मैले भिएस कोडमा, सरी, यदि मैले यहाँनिर भिएस कोडमा पाइथनको कोड लेखिरहेको हुन्थ्यो भने होइन, यदि मैले भिएस कोडमा पाइथनको कोड लेखिरहेको हुन्थ्यो भने त्यसले चाहिँ के गर्थ्यो त भन्दाखेरि इच लाइन अफ कोडलाई पाइथनको कम्पाइलरले मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गरिरहेको हुन्छ। तर अहिलेसम्म पनि यो कम्पाइल यो कोड केले बुझिरहेको छैन, सी हाम्रो कम्प्युटरले बुझिरहेको छैन जबसम्म हामीले यसलाई कम्पाइल गर्दैनौँ। हामीले सबै कुरा सेटिङ्सहरू यहाँनिर सबै कुरा मिलाएको छ। यदि मैले प्लेमा क्लिक गरेँ भने यहाँनिर कम्पाइल एन्ड रन भनेर आएको छ। Can you see it's compile and run in a very small word? C/C++ compile and run भनेर आएको छ नि, यहाँनिर देखिया छ?
हजुर, हजुर।
होइन? यसको काम के रहेछ त भन्दाखेरि यहाँभित्रको सबै कोडलाई पकडेर एकमुष्ट बन्डल गरेर कन्भर्ट गरिदिए भनेर भनेको है। अनि के हुन्छ, इन्टरप्रेटरमा चाहिँ के हुन्छ भन्दाखेरि if you are reading language like Python, यदि तपाईँले चाहिँ पाइथन जस्तो ल्याङ्ग्वेज पढिरहनु भएको छ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले लेखेको इच लाइन अफ कोड चाहिँ केमा कन्भर्ट भइरहेको हुन्छ त? केमा कन्भर्ट भइरहेको हुन्छ? मेसिन लेभल ल्याङ्ग्वेजमा लाइन बाई लाइन कन्भर्ट भइरहेको हुन्छ। This is how the computer works and computer programming works behind the scene. बुझियो?
बुझ्यो।
योभन्दा पहिला यसको बारेमा थाहा थियो कि अलिअलि सर्फेस आइडिया थियो?
टेनसम्म चाहिँ थियो, तर बिचमा ग्याप भएको भएर बिर्सेँ।
ल ठिक छ, ल ठिक छ। अब रिभिजन भयो है। अनि as a college student I think you need to prepare for exam, so you can write it on that way है त, नोट कपी बनाएर। ओके, नत्र भने
अब रिभाइज गर्दाखेरि नोट बनाउँछु।
Don't forget to revise. मैले अपलोड गरिदिन्छु 10 बजेसम्ममा, क्लास सकेको केही टाइम लाग्छ, किनकि अपलोड अलिकति बिस्तारै हुन्छ क्या, किनकि मल्टिपल भिडियोजहरू अपलोड गर्नुभएको कारणले गर्दाखेरि होइन। ल अब अर्को भनेको एसेम्ब्लरलाई चाहिँ हामी सिम्पली बुझ्दिउँ मात्र है त। So there is a something called assembly level language. Okay, यहाँनिर म साइडमा लेख्छु assembly level language. Okay, try to understand. ALL means assembly level language. So assembly level language भनेको चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज भन्दा अलिकति माथि हो र हाई लेभल ल्याङ्ग्वेज भन्दा अलिकति तल हो। ओके, यो दुइटाको बिचमा पर्छ है त एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको चाहिँ, ठिक छ, बुझियो? अनि एसेम्ब्लीको काम भनेको चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा लेखिएको कोडलाई मेसिन लेभल ल्याङ्ग्वेजमा लिएर जाने काम भनेको चाहिँ एसेम्ब्लरले गर्छ है त, एसेम्ब्लरले गर्छ। ओके, क्लियर यहाँसम्म? यसले गर्छ। यहाँसम्म क्लियर छ है? ल ओके, यहाँनिर म एकचोटि हेरौँ है त, मैले यहाँनिर के पढाएको रहेछ। यहाँनिर ल्याङ्ग्वेज प्रोसेसर भयो, लाइन बाई लाइन। ल ओके, सो कम्प्युटरको यो बेसिक कुराहरू चाहिँ यो कुराहरू चाहिँ जान्न एकदमै इम्पोर्टेन्ट छ है त। एकदमै ठुलो कुरामा जानुभन्दा पनि यो कुराहरू भनेको सानो लेभलदेखि नै पढ्दै आएको कुराहरू हो, तर पनि यो कुराहरू एकदमै बुझ्नलाई एकदमै इम्पोर्टेन्ट छ है त। ल ओके, अब चाहिँ उस गरौँ है त, what is algorithm भनेर पढौँ है, हुन्छ? कम्प्युटर प्रोग्रामिङ टुल्स भन्छ है त, यसलाई के भन्छ अरे? Computer programming tools. Okay, what is this called? Computer programming tools. Computer programming tools भित्र चाहिँ बेसिकली तिनवटा कुरा आउँछ है त। Algorithm, RITHM, I think spelling is correct, not correct, ठिक छ। Algorithm, flow chart and PSEUDO, pseudo code. So okay, मलाई अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि I am little bit confuse on pseudo code. Okay, pseudo code भनेको चाहिँ किन कन्फ्युजन भयो भन्दाखेरि because you have not write so many code. Okay, अब हामी चाहिँ बाई डेफिनेसन जाउँ। What is algorithm? Algorithm भनेको चाहिँ the process of solving any kind of problem step by step is known as algorithm. Okay, एउटा सिम्पल एक्जाम्पलबाट जानु पर्दाखेरि चाहिँ कम्प्युटरतिर हामी नछिरौँ। जस्तै तपाईँलाई चिया पकाउनु पर्यो है त, मानौँ tea, make a cup of tea. So make a cup of tea भनेकै it is a one type of problem, isn't it? ठिक छ, यहाँसम्म क्लियर छ होला है। ओके, एल्गोरिदम भनेको what is algorithm is a something. Okay, let's not go to the programming. हामी जहिले पनि डाइरेक्ट प्रोग्रामिङ, मलाई चाहिँ प्रोग्रामिङै बुझ्नु छ होइन कि what is algorithm outside of the programming. Algorithm भनेको कुनै पनि समस्याको समाधान गर्ने तर step by step. The process of solving any kind of problems step by step is known as algorithm. Okay, so I am taking a very small problem, make a cup of tea. We always write one नम्बरमा चाहिँ स्टार्ट, ओके, एन्ड नम्बर टूमा चाहिँ एउटा चिया बनाउनको लागि what might be the first step, can you tell me?
Boil the water.
सिधै बोइल वाटर त होइन होला नि त। टेक अ भेसल, एउटा भाँडो चाहियो होला होइन, टर्न अन ग्यास। यसरी स्टेप बाई स्टेप जानु पर्यो के, सिधै पानी उमालेर खाने पानी उमाल्ने, चिनी चियापत्ती हाल्ने होइन कि just go through the process. एउटा भाँडो लिनु पर्यो, त्यसलाई ग्यास अन गर्नु पर्यो, होइन? त्यसपछि गएर के गर्नु पर्यो? ग्यास अन गरिसकेपछि बोइल गर्नु पर्यो, होइन? बोइल अ वाटर, ल वाटरै राखौँ हामी। अनि त्यसपछि पाँचमा के गर्नु पर्यो? पानी पानी हालेपछि अर्को हामीलाई के चाहिन्छ? मिल्क, होइन? नेपाली हो नि, दुध बिना त केही खाइँदैन, होइन? अब मिल्क पनि हाल्नु पर्यो। अनि त्यसपछि गएर मिल्क सँगसँगै के हाल्नु पर्यो? Tea leaves, I think tea leaves नै भन्छ होला। अनि सुगर, होइन? यो कुराहरू हाल्नु पर्यो। अथवा यो बोइल गर्दै हाल्दा पनि हुन्छ, यो हालेर बोइल गर्दा पनि हुन्छ। सो यो जे गर्दा पनि हुन्छ, होइन? सो बेसिकली प्रोसेस भयो। अर्को लास्टमा के हुन्छ? के हो यो पोर भनेको खनाउने, पोर बाई फिल्टरिङ, फिल्टरिङ हो कि होइन? So this is a very simple algorithm to solve a problem to make a cup of tea. ठिक छ यहाँसम्म? हेलो?
हजुर।
ठिक छ?
हजुर, ठिक छ।
ल ठिक छ है त। यो भनेको एल्गोरिदम भयो। अब हामी चाहिँ एल्गोरिदम जे पनि हुनसक्छ। You can write algorithm. म यहाँनिर होमवर्क दिन्छु है त। So basically homework, write a algorithm, WA, write a algorithm to go to college. College जाँदाखेरि के एल्गोरिदम लेख्ने के हुन्छ होला त? कलेज जाँदाखेरि एल्गोरिदम त्यो लेख्ने भनेको त एज अ होमवर्क हुन्छ। So can you tell me the step by step, college जाँदाखेरि तपाईँले के गर्नुहुन्छ?
फर्स्टमा चाहिँ लाइक रेडी हुने, खाना खाने।
ओके, रेडी हुने अनि रेडी भएर खाना खाने कि खाना खाएर रेडी हुने? स्टेप बाई स्टेप जानु पऱ्यो नि। के हुन्छ?
मैले चाहिँ त्यही तर खाना खाएर रेडी हुने हो।
एउटा प्रोसेसमा जानु पऱ्यो। ल ओके, तपाईँले जे गर्नुहुन्छ त्यही भन्नु ल। कलेज जानको लागि चाहिँ के हुन्छ होला त एल्गोरिदम?
खाना खाने पहिला सुरु, अनि रेडी हुने, अनि कलेजमा लान पनि सामानहरू मिलाउने, अनि त्यसपछि चाहिँ कलेजको लागि जाने।
Okay, so this is very simple algorithm. Okay, मैले स्कुलमा पढाउँदाखेरि चाहिँ write algorithm to go to school भनेर भन्छु कि होइन, एल्गोरिदमले बुझाउनको लागि, किनकि they are not gonna understand what is algorithm directly. Programming tool, algorithm होइन, त्यो कुराहरू गाह्रो हुन्छ। ल अब हामी चाहिँ अर्को एउटा इक्जाम्पल के लिगौँ भन्दाखेरि write a algorithm to sum two numbers. दुईटा नम्बरको सम निकाल्नको लागि एल्गोरिदम के हुनसक्छ? ओके, म यदि can you tell me?
पहिला सुरु चाहिँ दुईटा नम्बर लेख्ने।
सबैभन्दा सुरुमा स्टार्ट यसरी जानु है त। अनि टूमा के गर्नु पर्यो? दुईटा नम्बर लिन, take two numbers, let's say numbers, let's say के भनौँ, A and B, A and B, and number three के हुन्छ होला त दुईटा नम्बर लिइसकेपछि?
दुईटा नम्बर लिएपछि चाहिँ तिनीहरू दुईटाको सम गर्दाखेरि चाहिँ फर्मुला लगाउने, sum equals to A plus B गरेर।
Okay, add A and B and store to sum आयो। For example, like for example S equals to A plus B हो। This is another. Number फोरमा के गर्नु पर्यो?
स्टप गर्नु पर्यो।
डिस्प्ले पनि त गर्नु पर्यो नि त। कम्प्युटरबाट हामीले केही कुरा डिस्प्ले सम। नम्बर फाइभमा stop. Okay, so input, process and output भनेको थाहा छ?
हजुर, थाहा छ।
ल यो मध्ये कुन चाहिँ इनपुट हो? 1 2 3 4 5 मध्ये यो हो?
इनपुट हो।
टु इनपुट हो। मैले त ए सोचेको आएको धन्नै, के अरे वान सोचेको धन्नै। ल टु इनपुट हो है त। Okay, so what is this? This is two is a input. कम्प्युटरतिर जाऊँ है त बिस्तारै। Okay,
हजुर।
This is a input. Okay, this is a input. अब प्रोसेस कुन हो यहाँ मध्ये? यो हो?
Process add A and B, sum equals
यो चाहिँ add A and B is a process. Okay, this is a process. IP हो, जहिले पनि नबिर्सिने, के अरे नबिर्सिने। Input PROCESS, input, process. Last one is which? यो स्टप हो कि आउटपुट? स्टप हो।
Display.
Display sum is output, exactly.
This is a output हो।
हजुर।
Output, this is output है। यो कुराहरू भन्छ इनपुट, प्रोसेस एन्ड आउटपुट। कम्प्युटरमा यो कुराहरू इनपुट, प्रोसेस एन्ड आउटपुट हुन्छ। सो हामीले चाहिँ के को प्रब्लम सल्भ गऱ्यौँ भन्दाखेरि नि, हाम्रो प्रब्लम स्टेटमेन्ट थियो दुईवटा नम्बरलाई एड गर्ने। हामीले चाहिँ त्यो दुईवटा नम्बरलाई एड गर्नको लागि हामीले के के स्टेप्सहरू फलो गर्नुपर्छ, त्यसको एल्गोरिदम लेखेको हो। के गरेको अरे? त्यसको एल्गोरिदम लेखेको हो, एल्गोरिदम लेखेको। Okay, so this is a very simple example of algorithm. ल, अर्को हुन्छ हाम्रो फ्लो चार्ट। यहाँसम्म क्लियर छ नि है?
हजुर, क्लियर छ।
ल, अर्को छ हाम्रो फ्लो चार्ट। फ्लो चार्टको बारेमा केही थाहा छ? What is flow chart?
Flow chart भनेको चाहिँ भिजुअल रिप्रेजेन्टेसन अफ अल्गोरिदम, जसमा चाहिँ different kind of shape use हुन्छ।
Okay, flow chart is the graphical representation of algorithm. यदि हामीले यही कुरालाई फ्लो चार्टमा राख्यौँ भने होइन, त्यसले एउटा यदि हामीले यही कुरालाई चाहिँ यदि हामीले चाहिँ केही ग्राफिक्सहरू बनाएर, केही ड्रइङ्सहरू बनाएर यदि हामीले त्यसलाई प्रेजेन्ट गऱ्यौँ भने that is called the flow chart, isn't it? Okay, अनि flow chart, what is flow chart? Definition by definition जाने भने त pictorial representation of algorithm is called flow chart, and it has so many kind of shapes. Number one is oval, and number two is for sure
Rectangle.
Parallel rectangle भन्दा नि parallelogram हो। So how can I make parallelogram here? Okay, let's take parallelogram image. Okay, let's take PNG. Okay, so this is a parallelogram. हामी यही इमेज लेखिदिउँ है त। ओके, खासै राम्रो त आएन, it really doesn't matter, we are not. ल, ओके, सो यो भयो। अनि अर्को हुन्छ rectangle, and another thing is another symbol is diamond. Okay, this is diamond. अनि अर्को हुन्छ हाम्रो flow lines. Do you know?
Yes, sir.
Do you know this is a flow lines? Okay, so these are the flow lines. अब यो ओभलले चाहिँ के गर्छ भन्दाखेरि नि, ओभल रिप्रेजेन्ट, ओभलले के रिप्रेजेन्ट गर्छ?
स्टार्ट र end of the flow chart.
Yes, start and end.
End of flow chart.
होइन, यसलाई स्टार्ट एन्ड एन्ड भनौँ। यसले के गर्छ? Input and
And output.
Input and output गर्छ। ओके, अनि यसले चाहिँ के गर्छ रेक्ट्याङ्गलले चाहिँ?
यसले चाहिँ लाइक मेन इन्फर्मेसन, अघिको जस्तो sum equals to a plus b थियो नि main step.
That's called process. अनि यसले चाहिँ डिसिजन लिनको लागि हेल्प गर्छ। DECISSION, I don't know spelling, ठिक छ। डिसिजन, यसले चाहिँ यसलाई भन्छ फ्लो लाइन्स। फ्लो लाइन्स भनेको चाहिँ त्यो फ्लो कता भइरहेको छ, कसरी फ्लो भइरहेको छ त्यो algorithm, how it is flowing, कताबाट कता गइरहेको छ भन्ने कुरा चाहिँ केले रिप्रेजेन्ट गर्छ? यसले रिप्रेजेन्ट गर्छ। ओके, सो यो डायमन्डहरूको कुराहरू हामी बिस्तारै यसलाई गर्दै जाउँला, किन होइन, अहिले चाहिँ हामीले जुन एल्गोरिदम लेखेको छौँ नि, त्यो एल्गोरिदमको फ्लो चार्ट बनाउन ट्राई गरौँ है त। ल, ओके, यसको फ्लो चार्ट बनाउन ट्राई गरौँ। सबैभन्दा सुरुमा यो make a cup of tea, यसको के हुन्छ? यहाँनिर सुरुमा के लेखिने हामी? What should we write? Start. Okay, nice. Start पछि फ्लो लाइन्स पनि त हामीलाई चाहिन्छ नि, होइन?
हजुर।
यसलाई डाउनवर्ड्स। अब टेक अ भेसल्स भनेको it is a process or input output? I think it is a process.
Parallelogram.
Take a vessel भनेको कसरी इनपुट भयो? सिम्पल, यो सबै स्टेप्सहरू हो, प्रोसेस हो। हामीले यहाँनिर जे गर्दैछौँ नि, यो सबै प्रोसेस हुन्छ है। टेक अ भिइएसएसइएल, यो पनि प्रोसेस हो।
अर्को यो चाहिँ समहरूको गर्दाखेरि चाहिँ मेन जुन चाहिँ फर्मुला युज गरिन्छ, त्यो मात्र होइन प्रोसेस चाहिँ?
त्यो चाहिँ प्रोसेस हो, तर यहाँनिर हाम्रो यो सिम्पल यो make a cup of tea वाला चाहिँ के हो? सबै प्रोसेस होइन त? चिया बनाउनु त त्यसमा के इनपुट लिनु, त्यसमा के प्रोसेस गर्नु, सबै प्रोसेस हुन्छ यो। अनि त्यसपछि गएर टर्न अन ग्यास, अनि त्यसपछि गएर अर्को भनेको के हुन्छ यहाँनिर मैले चाहिँ अब होइन, यसरी चाहिँ अब कपीमा बनाएको बनाउन सजिलो हुन्छ है। यो कुराहरू बनाउँदा हुन्छ है त। एउटा छुट्टै नोट कपी बनाउँदै हुन्छ, मैले बनाउँदै गरेको, नत्र भने टर्न अन ग्यास पछि अब अहिले अब बोइल वाटर, यसपछि कम्प्लिट गर्न सकिन्छ अरू बाँकी?
हजुर, सकिन्छ।
Can you complete this? अब यहाँनिर मानव dot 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 हुन्छ र लास्टमा के हुन्छ?
लास्टमा ओभल भएर स्टप हुन्छ। ओभल सेपमा स्टप।
यस, लास्टमा चाहिँ के हुन्छ? यो चाहिँ स्टप हुन्छ होइन त? एसटिओपी स्टप। ल, अब हामी यसलाई चाहिँ म बनाउँछु है त। यो डट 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 हो है त, यो बिचमा चाहिँ होइन, डट डट भनेको चाहिँ आफैले कम्प्लिट गर्ने है त। एज अ होमवर्क प्रब्लम भयो यो। ल, अर्को छ हाम्रो यो चाहिँ हामी समवाला गरौँ है। यसलाई कता गरौँ होला त? समवालालाई यहाँ तलपट्टि गरिदिउँ है त, ठिक छ। वाइट यदि मिल्यो भने कपी गरिदिउँला भनेको मिल्छ जस्तो लागेन। सो हामी मेनुअली बनाइदिउँ, यहाँनिर बनाइदिउँ। यहाँनिर चाहिँ के हुन्छ? एसटिआर स्टार्ट हुन्छ। अब टेक इनपुट लिँदाखेरि के हुन्छ? प्यारालोग्राम हुन्छ हो। अब यो प्यारालोग्राम कहाँबाट बनाउनु? यसलाई नै लिएर आइदिउँ है त। मैले काम चलाउ गरेँ है। यसलाई यहाँ राखेर यसको माथि चाहिँ टेक्स्ट लेख्छु है त म, सानो अक्षरमा बुझिनु पर्यो त्यही हो। Take input A and B. अनि एल्गोरिदममा लेखेको कुरा र फ्लोचार्टमा लेखेको कुरा एउटै हुनुपर्छ भन्ने त्यस्तो केही नि रुल्स छैन है। मैले माथि के गरेको थिएँ? Take number A and B भनेर लेखेको थिएँ नि। अब यहाँनिर take A and B, take input A and B भनेर लेखिदिएँ मैले, पाएँ नि त होइन? यसमा हामी प्रोग्रामिङमा यदि प्रोग्रामिङ गर्ने हो भने पो सिन्ट्याक्स फलो गर्नुपर्छ। यो गर्दाखेरि त हामीले केही पनि गर्नु पर्दैन नि त। अब हामी के गरौँ? अब हामी C is equals to A plus B गरिदिउँ होइन त। अनि फेरि डिस्प्ले गर्ने बेलामा के हो त? प्यारालोग्राम हो।
हजुर।
प्यारालोग्राम हो त, हो नि होइन? अनि यसलाई हामी के गरिदिउँ त? डिस्प्ले भनेर डिस्प्ले सी। लास्टमा के गर्नु पर्यो?
एन्ड गर्नु पर्यो।
लास्टमा स्टप हो, stop end whatever, stop and okay. अनि यो फ्लो एल्गोरिदम र फ्लो चार्ट गर्ने बेलामा पनि जहिले पनि यो लाइन्स छ नि, टच भएको हुनुपर्छ है त। के भएको हुनुपर्छ अरे? टच भएको हुनुपर्छ, किनकि यदि टच भएन भने त यो प्रोसेस फ्लो भएन नि त होइन? ग्याप्स त हुनु भएन होइन? बनाउँदाखेरि रुल्स हो एउटा। Okay, it is a rules. Okay, what is यहाँसम्म क्लियर छ नि है? This is not hard as well. यहाँसम्म क्लियर छ?
हजुर, क्लियर छ।
अब let's go to the pseudo code. म यसलाई एकदम सिम्पल तरिकाले बुझाउँछु। SPSEUDO, pseudo code. Okay, pseudo code भनेको चाहिँ म पहिला सुरु एउटा सी प्रोग्रामिङमा कोड लेख्छु, त्यो कोड देखेर चाहिँ नडराउने है, just for the understanding. Okay, day to pseudo.c whatever जे लेख्दा नि भयो। म कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरिदिन्छु है त। ल, जस्तो मैले एउटा दुईवटा नम्बर एड गर्ने कोड लेखेको हो। 549 आयो है। ल, यो भनेको चाहिँ सी प्रोग्रामिङको एक्चुअल कोड है त।
हजुर।
Okay, this is C code. के हो भने एक्चुअलको सी प्रोग्रामिङकै कोड हो। यदि मैले यसमा केही पनि मिस्टेक गरेँ भने it is gonna punish me, भनेको it will give me error. Okay, this is a C code. यो सी प्रोग्रामिङको कोड हो। अब I'm going to write a pseudo code here. Pseudo code चाहिँ मैले जसरी पनि लेख्न सक्छु के भन्न खोजेको, D is declare A and B होइन, A and B variable. Okay, pseudo code भनेको चाहिँ यो प्रोग्रामिङ कोड भयो नि, यसको फ्लोलाई नै सिम्पल ल्याङ्ग्वेजमा लेख्ने। के गर्ने हो अरे? यसको फ्लोलाई नै सिम्पल ल्याङ्ग्वेजमा लेख्ने होइन। जे कुरा भइरहेको छ नि तपाईँले बुझ्नुहुन्न अहिले कोडहरू, तर मैले यहाँनिर लेख्छु त, declare A and B as a variable है।
Declare the a and b as a variable. अनि त्यसपछि गएर के गर्नु पर्यो? Take input a and b, होइन? यसरी चाहिँ take input a and b, अनि sum is equals to a plus b। अनि त्यसपछि गएर print F, print sum। So मैले चाहिँ के लेखेँ भन्दाखेरि यो कोडमा जे कुरा भइरहेको छ नि भित्रभित्र, एक्चुअली यो कोडमा जे भइरहेको छ नि, त्यसलाई मैले सिम्पल ल्याङ्ग्वेजमा लेखेँ। अनि यो लेख्नको लागि कुनै पनि रुल्स छैन। You can write anything, you can write anything. So this is called the pseudo code. मैले यहाँनिर कतै यदि भेटेँ भने कोड भर्सेस पिएसइयुडिओ स्युडो कोड कतै इमेज भेट्यो भने सजिलो हुन्छ है बुझ्नलाई। ल, यहाँनिर हेरौँ है त। हामीले अहिले प्रोग्रामिङ पनि बुझ्नु पर्दैन, केही पनि बुझ्नु पर्दैन। ल, यसरी अब यहाँनिर चाहिँ के गर्दैछ भन्दाखेरि for each indexing of in string, if string, यो चाहिँ then यो एक्चुअलीमा यो एक्चुअली सिन्ट्याक्स होइन प्रोग्रामिङको। के होइन अरे यो?
सिन्ट्याक्स होइन।
सिन्ट्याक्स होइन, तर जुन प्रोग्रामिङ हामीले गर्दैछौँ नि, त्यसको लजिक, त्यसको फ्लोलाई चाहिँ सिम्पल ल्याङ्ग्वेजमा अलिअलि प्रोग्रामिङको सिन्ट्याक्सहरू पनि युज गरे जसरी है। त्यसमा सिन्ट्याक्स युज हुँदैन भन्ने होइन कि, होइन? प्रिन्ट भन्ने त हाम्रो सिन्ट्याक्स होइन नि त, होइन? अनि यहाँनिर इनपुट भन्ने त होइन नि त, स्क्यानएफ भन्ने हुन्छ नि त, होइन? अरू अरू ल्याङ्ग्वेजमा इनपुट पनि हुन्छ। हामीले यहाँनिर कोड पनि लेख्न पाइन्छ, होइन? त्यो कोड चाहिँ त्यो कोडको सिन्ट्याक्स मिस्टेक होस्, मिलोस्, केही फरक पर्दैन। तर हामीले जे कुरा यहाँनिर लेखेको हुन्छौँ, हामीले जे कोड गर्ने हो, त्यो कुरालाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि सिम्पली एउटा रफ कोड जस्तै लेख्ने। त्यसमा हामीले जे पनि गर्न पाइन्छ है त। यसमा हामीले के पनि गर्न पाइयो? इङ्ग्लिस पनि, इएनजिएल इङ्ग्लिस पनि लेख्न पाइयो, कोड पनि लेख्न पाइयो, होइन? यो कुराहरू। अनि स्युडो कोडमा मैले के लेख्छु त भन्दाखेरि लजिक लेख्छु, कसरी फ्लो भइरहेछ भनेर। के लेख्छु र यसमा?
लजिक।
लजिक भनेको यदि मैले एउटा कुनै पनि प्रब्लमको स्युडो कोड पाएँ भने मैले त्यो स्युडो कोडलाई जुनैसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि कन्भर्ट गर्न सक्छु कि, जुनैसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि कन्भर्ट गर्न सक्छु। फर इक्जाम्पल, म एउटा पाइथनको कोड लेख्छु है त। I think you not understand. यदि तपाईँले लिनुभएको छ भने you will understand. तपाईँले भन्नुभएको थियो नि पाइथनको अलिकति अगाडि वर्कसप भएको थियो भनेर।
थोरै यस्तो यति थोरै मात्र हेलो वर्ल्ड मात्र प्रिन्ट गर्न सिकाउनु भएको थियो पाइथनको।
ल ल, ठिक छ, जे भए पनि मैले यहाँनिर चाहिँ के गर्छु भन्दाखेरि स्युडो.पाई भनेर लेख्छु, मेरोमा रन हुन्छ है त। म चाहिँ के गर्छु त भन्दाखेरि ए भन्ने भेरिएबलमा चाहिँ input first number, sorry, okay, so यो चाहिँ हाम्रो पाइथनको कोड हो। यदि तपाईँले स्युडो कोड हेर्नुहुन्छ भने यहाँनिर declare a and b variable, पाइथनमा declare गर्नु पर्दैन, it is already declared यहाँनिर, होइन? अनि इनपुट लिइरहेको छु मैले, यहाँनिर इनपुट लिइरहेको छु। ए र बीलाई मैले इनपुट लिएँ, अनि मैले सम पनि गरिदिएँ र यसलाई डिस्प्ले पनि गरिदिएँ। सो मैले लेखेको पाइथनको सेम कोड, यहाँ हेलो.सीमा गरेको कोड यो होइन, स्युडो.सीमा गरेको 10 लाइनमा लेखेको कोड चाहिँ मैले पाइथनमा कति लाइनमा गरेँ त भन्दाखेरि झन्डै झन्डै 4 लाइनमा गरेँ कि क्या हो, 4 लाइनमा गरेँ, होइन? सो मैले चाहिँ के गर्न सक्छु त भन्दाखेरि यदि मैले स्युडो कोड कुनै पनि प्रब्लमको जेनेरेट गर्न सकेँ भने त्यो स्युडो कोड जेमा पनि हुनसक्छ। एक्चुअली लजिक हामीले लेख्ने हो, तर कुनै पनि सिन्ट्याक्स फलो गर्दैनौँ हामी। त्यति बेला के गर्छौँ त भन्दाखेरि हामीले जेमा पनि लेख्न मिल्छ, होइन? जे पनि गर्न मिल्छ। जस्तै तपाईँले एल्गोरिदम र स्युडो कोड फेरि फरक हो है। स्युडो कोडमा तपाईँले स्टेपहरू लेख्नु पर्दैन, यसरी सर यसको फ्लो चाहिँ यो हो, यसको लजिक चाहिँ यो हो भनेर चाहिँ लेख्नुहुन्छ है त। ओके, अनि यो स्युडो कोडलाई चाहिँ हामीले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट पनि गर्न सक्छौँ हामीले यसरी। अब मैले यसलाई रन गरेँ भने इन्टर फर्स्ट नम्बर 5, एउटा 6, 6 5 कति भयो? 11 भयो। यो चाहिँ हाम्रो पाइथनको कोड भयो। ओके, सो भनेको स्युडो कोड भनेको एउटा यस्तो कुरा जुनले प्रोग्रामिङ सिन्ट्याक्स फलो गर्दैन। के गर्दैन अरे? प्रोग्रामिङ सिन्ट्याक्स फलो गर्दैन। हामीले कुनै पनि प्रब्लमको लजिकलाई चाहिँ हामीले सिम्पली इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्छौँ भने तर त्यो स्युडो कोड हेरेर चाहिँ हामीले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यो प्रब्लमको सोल्युसन हामीले कोड लेख्न सक्छौँ। It does not state for यो चाहिँ हामीले केमा लेख्न सकिन्छ?
इङ्ग्लिस र कोड जे लेख्दा पनि भयो, मिक्स गरेर लेख्दा पनि भयो, कोडै लेख्दा पनि भयो होइन। अलिकति कोड लेख्दै गर्दाखेरि पनि सिन्ट्याक्सलाई फलो नगरिकन सिम्पली यसको फ्लो यो हुन्छ, यसपछि यो हुन्छ भनेर केही केही कुराहरू सर लेख्ने कुरालाई चाहिँ हामी के भन्छौँ, स्युडो कोड भनेर भन्छौँ है त। यहाँसम्म क्लियर छ? स्युडो कोडको बारेमा बुझियो कि बुझिएन?
बुझ्यो।
बुझियो? स्युडो कोडको बारेमा पनि बुझियो होइन त? ल, ठिक छ। स्युडो कोड भनेपछि ओके, डिफ्रेन्ट प्रोग्रामिङ एप्रोचेस भन्ने छ। यो कुराहरू पढेको छ कि छैन कलेजमा? छैन होला है त। यहाँनिर हेरौँ है, प्रोग्रामिङ एप्रोच भन्ने चाहिँ दुई टाइपको प्रोग्रामिङ एप्रोचहरू चाहिँ छ है त मेनली। ओके, यहाँनिर हेरिदिउँ ल।
हजुर।
Programming approach, okay, programming approaches भनेको चाहिँ टु टाइप्सको छ है बेसिकली भन्नुपर्दाखेरि। एउटा भनेको चाहिँ फङ्सनल, होइन होइन, के भन्छ एउटा प्रोग्रामिङ एप्रोचेस सिक्वेन्सियल, एउटा ओओपी भयो, अर्को एउटा के भन्छ, एउटा नामै आएन। Okay, procedural versus OOP, object oriented programming. Okay, so हाम्रो प्रोग्रामिङ गर्ने चाहिँ टु टाइप्सको हुन्छ होइन, दुईवटा प्याराडिगममा चाहिँ हामीले प्रोग्रामिङ गर्छौँ। एउटा भनेको चाहिँ प्रोसिड्युरल ओरिएन्टेड हुन्छ भने अर्को भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड हुन्छ। यो कुराहरू तपाईँले एज एन IT student तपाईँ यो कुराहरूसँग कुनै न कुनै बेला कुनै न कुनै दिनमा चाहिँ इन्काउन्टर हुनुहुन्छ। सो मैले चाहिँ यहाँनिर ओके, अब प्रोग्रामिङ एप्रोचेस प्रोसिड्युरल प्रोग्रामिङ भनेको चाहिँ स्टेप बाई स्टेप के, टप टु बटम होइन। सबैभन्दा सुरुमा यदि पहिलो लाइनमा चाहिँ ओके कता गयो, ओके यहाँनिर फर्स्ट लाइनमा के कोड लेखेको छ भने यो कुरा एक्जिक्युट हुन्छ, त्यसपछि गएर यो कुरा एक्जिक्युट हुन्छ, त्यसपछि गएर यो कुरा एक्जिक्युट हुन्छ। जसरी हाम्रो यो कोड छ नि हाम्रो, ओके ओके, सो प्रोसिड्युरलमा चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा कम्पाइलर यहाँ जान्छ, लाइन नम्बर 1 मा जान्छ, त्यसपछि गएर लाइन नम्बर 2 मा जान्छ, त्यसपछि गएर लाइन नम्बर 3 मा जान्छ, लाइन नम्बर 4 मा जान्छ। हाम्रो प्रोग्रामिङ भनेको टप टु बटम हुन्छ है त, जहिले पनि के हुन्छ अरे टप टु बटम, माथिदेखि तलसम्म। सबैभन्दा सुरुमा यहाँ जान्छ, त्यसपछि गएर यहाँ जान्छ भनेको लाइन बाई लाइन रिड गर्दै आउँछ है त हाम्रो कम्पाइलर अथवा इन्टरप्रेटर जेले पनि। अघि procedural programming focuses on step by step, एक पछि अर्को, top down approach. Top down भनेको माथिदेखि तलसम्म। ओके, सुरुमा यो, त्यसपछि यो, त्यसपछि यो, यसलाई भन्छ हाम्रो टप टु बटम एप्रोच, ठिक छ। Using functions to manipulate data, ideal for simple होइन, स्मल स्केल टास्क होइन। यो कुराहरू चाहिँ स्मल स्केल, हामीले कुनै पनि स्मल स्केल प्रोजेक्टहरू बनाउँदैछौँ भने होइन, फङ्सनल एप्रोचमा केही कुराहरू गर्दैछौँ भने चाहिँ त्यति बेला चाहिँ हामी प्रोसिड्युरल प्रोग्रामिङ फलो गर्छौँ। अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको चाहिँ अर्गनाइज, यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो कोडिङ गर्ने एउटा प्याटर्न नै फरक हो। यसले चाहिँ कोडहरूलाई अर्गनाइज गर्नको लागि हेल्प गर्छ। Do not repeat yourself भनेको चाहिँ रिपिट नगर्नको लागि यसले मोटिभेट गर्छ भनेको if you are writing code एकचोटि लेखेर त्यसलाई रियुज गर न, किन एउटै कुराको लागि मल्टिपलचोटि कोड लेखिरहनु होइन। यो कुराहरू चाहिँ यसले फलो गर्छ। ओके, यो कुराहरू चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भयो है त। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको चाहिँ रियल लाइफ सिनेरियोसँग चाहिँ यसलाई कम्पेयर गरेर गर्ने प्रोग्रामिङ भनेर भनिन्छ। सो अब हामीले सी प्रोग्रामिङ भनेको चाहिँ प्रोसिड्युरल ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। ओके, is इसिओपी भनेर ओरिएन्टेड भनेर हालौँ है त। C is not an object oriented programming है त। भनेपछि सी प्रोग्रामिङले चाहिँ केलाई फलो गर्छ? प्रोसिड्युरल ल्याङ्ग्वेज, प्रोसिड्युरल प्याराडिगमलाई चाहिँ फलो गर्छ। भनेपछि यसमा हामीले सी प्रोग्रामिङमा हामीले जति पनि कोड लेख्छौँ त्यो के हुन्छ? One step one step another भनेको एक पछि अर्को फलो गर्छ। भनेपछि प्रोग्रामिङ एप्रोचेसहरू दुई प्रकारको रहेछ, एउटा ओओपी र अर्को प्रोसिड्युरल। सीले चाहिँ हाम्रो केलाई फलो गर्दो रहेछ त भन्दाखेरि केलाई फलो गर्दो रहेछ?
प्रोसिड्युरल।
प्रोसिड्युरल भनेपछि अब हामीले जति पनि कोड्सहरू लेख्छौँ त्यो जहिले पनि के हुन्छ? टप टु बटम हुन्छ,
हजुर हुन्छ।
स्टेप बाई स्टेप हुन्छ।
पहिला सुरु यो लाइन नम्बर 4लाई रिड गर्छ कि त्यो पहिला सुरु लाइन नम्बर 3लाई रिड गर्छ?
लाइन नम्बर 3लाई।
हो, लाइन नम्बर 3लाई। सो ओके, प्रोसिड्युरल भनेको के रहेछ? एक पछि अर्को। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ तपाईँले कुनै न कुनै वेबाट you will be encountered. त्यति बेला तपाईँले अझै राम्रोसँग बुझ्नुहुन्छ। अहिलेको लागि चाहिँ प्रोसिड्युरल प्रोग्रामिङ भनेको स्टेप बाई स्टेप गरिने हो, टप टु बटम गरिने हो। यो कुराहरू चाहिँ बुझ्नु पर्यो। र हाम्रो सी प्रोग्रामिङले कुन चाहिँ प्याराडिगमलाई फलो गर्दो रहेछ?
प्रोसिड्युरल।
हो, प्रोसिड्युरल प्याराडिगमलाई फलो गर्दो रहेछ। ओके, यो कुराहरू क्लियर छ। आज हामीले basics of computer, okay, basics of computer नभइकन प्रोग्रामिङ ल्याङ्ग्वेज, प्रोग्रामिङको टाइप्सहरू। Okay, there are two type of programming language. Number one is high level language and number two is machine level language. Okay, यो कुराहरू पढ्यौँ जुन कोर्स कन्टेन्टमा पनि छ जस्तो लागेको छ मलाई है। अनि त्यसपछि गएर हामीले एल्गोरिदम एन्ड फ्लो चार्ट भनेर हेऱ्यौँ, हो।
हजुर।
अनि basic structure of C programming भनेर भनेको छ। मैले यहाँनिर कोड त लेखेको छु होइन, मैले यो सी प्रोग्रामिङको कोड लेखेको छु नि त, हामीले हिजो पनि लेख्यौँ। हिजो हामीले कोड लेख्नुको रिजन भनेको चाहिँ के हो भन्दाखेरि जस्ट हाम्रो चाहिँ सेटअप भयो कि भएन भनेर मात्र हो होइन। हामी अहिलेसम्म प्रोग्रामिङ सी प्रोग्रामिङभित्र छिरेको छैनौँ, what is C programming पनि पढेको छैन अहिलेसम्म। हामी बाहिरै बाहिरबाट अलिअलि सीलाई टच गर्दैछौँ है त, ठिक छ। यो कुराहरू पढ्दैछौँ। अब यहाँनिर भनेको कुरा चाहिँ स्ट्रक्चर अफ सी प्रोग्रामिङ भनेको चाहिँ स्ट्रक्चर भनेको यो कुराहरू हुन्छ कि हुन्छ, बेसिक स्ट्रक्चर चाहिँ यस्तो हुन्छ भनेर हो। अब हामी यो कुराहरू हामी पछि हेर्छौँ। इभन त हामीले कोड लेखिसक्यौँ, तर हामी यो कुराहरू पछि हेर्छौँ। अनि अब हामी भित्र छिर्दै गइसकेपछि त सी प्रोग्रामिङमा अझै बिस्तारै बिस्तारै जाँदै गइन्छ। सो आजको यो कुरामा चाहिँ केही कन्फ्युजन छ? आज हामीले जे कुरा पढ्यौँ नि, मेन बेसिक कुराहरू, हामीले एक लाइन अफ कोड पनि लेखेको छैनौँ। It is a very basic. तर पनि मैले यहाँनिर केही कोडहरू चाहिँ गरेको छु, त्यो बुझाउनुको लागि हो। त्यो कोड बुझ्ने होइन कि आजको मेन मोटिभ भनेको कोड बुझ्ने होइन कि कन्सेप्ट बुझ्ने, जस्तो algorithm, flow chart, pseudo code भनेको के के कुराहरू हो भनेर है त, ठिक छ। ल, अहिलेसम्मको कुरामा केही कन्फ्युजन छ यतिमा भने मलाई सोद्धा भयो।
हजुर, केही छैन अहिलेको त।
यति कुरामा केही कन्फ्युजन छैन?
नै छैन।
अब भोलि चाहिँ हामी के हेर्छौँ भन्दाखेरि सी प्रोग्रामिङ भनेको के हो, सी प्रोग्रामिङ कसले बनायो, सी प्रोग्रामिङ किन बन्यो, यसको फङ्सन्सहरू के छ, यसको के के कुराहरू छ होइन, यो कुराहरू यसमा के के कुराहरू छ, ओभरअल सी प्रोग्रामिङको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ है त। सी प्रोग्रामिङ किन पढ्दैछौँ हामी, किन फर्स्ट सेमिस्टरमा सी प्रोग्रामिङ पढ्दैछौँ होइन, यो कुराहरू धेरै कुराहरू चाहिँ हुन्छ है। ल, आजसम्म यो कुराहरू भयो। मैले ठिक छ, ल रेकर्डिङ चाहिँ बन्द गरेँ। अरू केही क्वेरिजहरू छ भने सोद्धा हुन्छ है त।